नमस्ते सम्पूर्णमा। आज नेपाल राष्ट्र बैङ्क सहायक द्वितीय तहमा विक्रम सम्वत 2067 र 66 साल गरेर दुई आर्थिक वर्षमा सोधिएका बैङ्क लेखा र रचना भन्ने खण्डहरूमा सोधिएका विषयगत तथा वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। योभन्दा पछिको भिडियोहरूमा पनि प्रत्येक प्रत्येक दुई वर्षको मा सोधिएका प्रत्येक दुई वर्षमा सोधिएका प्रश्नहरू विषयगत र वस्तुगत दुईटै प्रश्नहरू लिएर उपस्थित हुने नै छु। आजको यो भिडियोमा चाहिँ दुई आर्थिक वर्षमा दुई वर्षमा सोधिएका प्रश्नहरूको सङ्गालो चाहिँ यहाँ लिएर उपस्थित भएको छु र यो भिडियो हेरिसकेपछि तपाईहरूले सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। यो भिडियो चाहिँ पुरा हेरेर साथ दिनुहोला। यसले चाहिँ तपाईहरूलाई विगतमा सोधिएका वस्तुगत र विषयगत प्रश्नहरू के छन् भन्ने विषयमा चाहिँ तपाईहरूलाई जानकारी हुनेछ र सोही अनुसार अभ्यास गर्न सहज हुनेछ भन्ने विश्वास लिएको छु। विक्रम सम्वत 2067 सालमा विषयगत प्रश्नको पहिलो प्रश्न रहेको थियो, केन्द्रीय बैङ्क भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र बैङ्कले बैङ्कहरूको बैङ्क र सरकारको बैङ्कको रूपमा के कस्ता कार्यहरू सम्पादन गर्दछ, विस्तृतमा चर्चा गर्नुहोस् भनेर सोधिएको थियो। यसमा चाहिँ तीन पार्टहरूमा डिभाइड गरेर उत्तर लेख्नुपर्ने हुन्छ। केन्द्रीय बैङ्क भन्नाले के बुझिन्छ यसको छुट्टै लेख्नुपर्छ र केन्द्रीय बैङ्कले बैङ्कहरूको बैङ्कको रूपमा र सरकारको बैङ्कको रूपमा चाहिँ कसरी के कस्ता कार्यहरू सम्पादन गर्दछ भन्ने विषयमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 2 मा वाणिज्य बैङ्कले गर्ने कार्यहरू के हुन् अथवा संक्षेपमा वर्णन गर्नुहोस् भनेर सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 3 मा चाहिँ मनी चेन्जर व्यवसाय के हो, यसको सञ्चालन प्रक्रियाबारे संक्षेपमा लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 4 मा नाफा नोक्सान हिसाब किन तयार गरिन्छ, नाफा नोक्सान हिसाबको ढाँचा तयार गरी पाँच पाँचवटा खर्च र आम्दानीको खर्च र आम्दानीको कारोबारहरू देखाउनुहोस् भनिएको छ। यसमा यो 10 नम्बरको रहेको छ। नाफा नोक्सान हिसाब किन तयार गरिन्छ, नाफा नोक्सान हिसाबको ढाँचा तयार गर्ने र त्यसमा पाँच पाँचवटा खर्च र आम्दानीको कारोबारहरू देखाउनु पर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा बैङ्क हिसाब मिलान भनेको के हो, संक्षेपमा चर्चा गर्नुहोस् भनेर सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 6 मा ब्यालेन्स सिट अथवा सन्तुलन परीक्षण कसरी तयार पारिन्छ, सन्तुलन परीक्षणद्वारा गल्तीहरू पत्ता लगाउन चालिने स्टेपहरू अथवा कदमहरूबारे उल्लेख गर्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 7 मा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली अथवा इन्टरनल कन्ट्रोल सिस्टम भन्नाले के बुझ्नुहुन्छ, नगद तथा चेकको भुक्तानी गर्दा आन्तरिक नियन्त्रण प्रणाली विद्यमान रहेको यकिन गर्नका लागि के कस्ता प्रक्रियाहरू अपनाउनु पर्दछ, बुँदागत रूपमा लेख्नुहोस् भनेर 10 नम्बरमा सोधिएको थियो। त्यसै गरेर प्रश्न नम्बर 8 मा वित्तीय अनुपात फाइनेन्सियल रेसियो भन्नाले के बुझिन्छ, कुनै दुईवटा वित्तीय अनुपातहरूको उदाहरण दिँदै सो वित्तीय अनुपातको सीमाबारे प्रकाश पार्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 9 मा तथ्याङ्क सङ्कलनमा डाटा कलेक्सनमा अपनाइने नमुना विधिहरू उल्लेख गर्दै स्याम्पल मेथडहरू लेख्नुपर्ने हुन्छ। उल्लेख गर्दै तीमध्ये कुनै दुई विधिहरूको बारेमा उदाहरणसहित वर्णन गर्नुहोस् भनेर सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 10 मा तल दिएका मध्ये दुईवटाको संक्षेपमा वर्णन गर्नुहोस् भनेर सोधिएको थियो। कमा बैङ्क नगदी किताब, खमा लघुवित्त विकास बैङ्क, गमा स्थिर सम्पत्ति, यिनीहरूमध्ये कुनै दुईवटाको चाहिँ संक्षेपमा वर्णन गर्न सोधिएको थियो। सोही वर्ष 2067 सालमा प्रथम पत्रमा सामान्य ज्ञानमा के के सोधिएको थियो भन्दा त्यति बेला चाहिँ विकल्पहरू चाहिँ राखिएको हुन्थेन। अहिले चाहिँ विकल्पहरू राखिएको हुन्छ, त्यसबाट छानेर लेख्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ विकल्पहरू राखिएको हुन्थेन। प्रश्न नम्बर 1 मा राष्ट्रिय गान नभएको र लिखित संविधान नभएको देशको नाम लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 2 मा चीन, हङकङ र कतारको मुद्रालाई के भनिन्छ भनेर सोधिएको थियो। प्रश्न नम्बर 3 मा नेपाल राष्ट्र बैङ्कका गभर्नरले कोसँग गभर्नर पदको शपथ ग्रहण लिन्छन् र गभर्नर पदको कार्यकाल कति वर्षको हुन्छ भनेर सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 4 मा नेपालका कुन दुई जिल्लाको क्षेत्रफल बराबर रहेको छ, नाम लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 5 मा बैङ्क तथा वित्तीय संस्थाले भाखा नागेको आधारमा कर्जा सापटलाई कुन चार शीर्षकहरूमा वर्गीकृत गर्नुपर्दछ भनेर सोधिएको थियो। प्रश्न नम्बर 5 मा सत्य, कली संवाद र रघुवंशी पुस्तकका लेखक को हुन् भनेर यहाँ चाहिँ पुस्तकका लेखकको नाम लेख्नुपर्ने हुन्छ, यो सोधिएको थियो। प्रश्न नम्बर 7 मा SWIFT स्विफ्टको पुरारूप के हो र यसको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेर पनि सोधिएको थियो। र प्रश्न नम्बर 8मा संयुक्त राष्ट्र सङ्घ र एसियाली विकास बैङ्कमा हाल कतिवटा सदस्य राष्ट्रहरू रहेका छन् भनेर सोधिएको थियो। त्यस्तै प्रश्न नम्बर 9मा चमेलिया र राहुघाट जलविद्युत आयोजनाहरू कति कति मेगावाटका हुन् भनेर सोधिएको थियो। प्रश्न नम्बर 10मा नेपालको अन्तरिम संविधान 2063मा जम्मा कतिवटा भाग रहेका छन् भनेर सोधिएको थियो। प्रश्न नम्बर 11मा थापाथली सन्धि कुन कुन देशबीच भएको थियो भनेर सोधिएको थियो। प्रश्न नम्बर 12मा नेपालमा तामाको पैसा र छालाको पैसा कसले चलाएका थिए भनेर सोधिएको थियो। प्रश्न नम्बर 13मा नेपालको सबैभन्दा सानो र ठुलो नदीको कुन कुन हुन् नाम लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 14मा कार्तिक नाच र सोरठी नाच कुन कुन समुदायसँग सम्बन्धित छन् भनेर सोधिएको थियो। प्रश्न नम्बर 15मा चाहिँ रोमन म्यागसेसे पुरस्कारबाट हालसम्म सम्मानित व्यक्तिहरूको नाम लेख्नुहोस् भनेर नेपालका सम्मानित व्यक्तिहरू को हुन्, हालसम्म रोमन म्यागसेसे पुरस्कारबाट पुरस्कृत हुने व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। यी चाहिँ सामान्य ज्ञानबाट सोधिएका प्रश्नहरू हुन्। त्यसै गरेर अर्को खण्डमा चाहिँ रचना भन्ने हुन्थ्यो। रचनामा चाहिँ निम्नमध्ये कुनै एकमा निबन्ध लेख्नुहोस् भनेर सोधिएको थियो। पहिलोमा चाहिँ देशको आर्थिक विकासमा मानव संसाधनको महत्त्व के हो भनेर लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 2मा पर्यटन वर्ष 2011 पर्यटनका लागि एकबद्धता भन्ने एउटा अर्को शीर्षक थियो। प्रश्न गमा चाहिँ वैदेशिक रोजगार र गरिबी निवारण भन्ने विषयमा हामीले निबन्ध लेख भनेर सोधेको थियो। 2067 सालमा नै खण्ड गमा चाहिँ गणित भन्ने रहेको थियो, जसमा चाहिँ केही प्रश्नहरू सोधिएका थिए। प्रश्न नम्बर 1मा चाहिँ कुनै सावा 10 वर्षमा 1.5 गुणा अथवा 150% वृद्धि हुन वार्षिक साधारण ब्याजदर कति हुनुपर्दछ? उक्त सावा 8 वर्ष 4 महिनामा दोब्बर हुन ब्याजदर कति भए पुग्छ भनेर सोधिएको थियो। प्रश्न नम्बर 2मा दुईवटा व्यक्तिको मासिक आम्दानी 4:5 अथवा 4:5 को अनुपातमा र उनीहरूको मासिक खर्च 7:9 को अनुपातमा छ है। यदि प्रत्येकले मासिक रूपमा रु 5000 चाहिँ सेभ गर्छन् अथवा बचाउँछन् भने उनीहरूको मासिक आम्दानी कति होला भनेर सजिलो नै रहेको छ। प्रश्न नम्बर 3मा एक व्यापारीले 100 दर्जन सुन्तला प्रति दर्जन रु 30मा खरिद गरेकोमा 5 दर्जन सुन्तला बिग्रिएकोले अब बाँकी सुन्तला प्रति दर्जन कतिमा बिक्री गरेमा 14% नाफा गर्न सक्ला? प्रति दर्जन रु 33मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान के हुन सक्छ भनेर यो क्यालकुलेसन गर्न भनेर सोधिएको थियो। प्रश्न नम्बर 4मा रामले आफ्नो आम्दानीको 75% खर्च गर्छ, उसको आम्दानी 20% र खर्च 10%ले वृद्धि हुँदा उसको बचत प्रतिशत कति होला भनेर सोधिएको थियो। प्रश्न नम्बर 5मा यदि कुनै रकमको 3/5 भाग रु 720 हुन्छ भने कुल रकमको 2/3 घटाउँदा 2/3 घटाउँदा कति रकम बाँकी रहन्छ भनेर सोधिएको थियो। प्रश्न नम्बर 6मा 25 लोग्ने मानिस, 15 स्वास्नी मानिस र 10 केटाकेटीसँगै काम गर्दा प्रतिदिन औसत रु 280 पाउँछन् ज्याला। केटाकेटीको तलबभन्दा 2 गुणा बढी स्वास्नी मानिसले र स्वास्नी मानिसको तलबभन्दा 2 गुणा बढी लोग्ने मानिसले पाउँछन् भने प्रत्येकले प्रतिदिनको औसत तलब कति हुन्छ भनेर सोधिएको थियो। र प्रश्न नम्बर 7मा चाहिँ एउटा सरल गर, जोड घटाउ, गुणन भागा जस्ता सरल गर भनेर सोधिएको थियो, यहाँ लेखिएको छ। प्रश्न नम्बर 8मा 50 जनालाई दैनिक 8 घन्टा काम गरेर एउटा काम सक्न 12 दिन लाग्यो भने 60 जनालाई त्योभन्दा दोब्बर ठुलो काम 16 दिनमा सक्न दैनिक कति घन्टा काम गर्नुपर्ला? यो चाहिँ टाइम एन्ड वर्कबाट सोधिएको प्रश्न हो। प्रश्न नम्बर 9मा 15वटा मेच र 2वटा टेबलको मूल्य रु 4000 पर्दछ। यदि 4वटा टेबलको मूल्य 10वटा मेचको बराबर छ भने 12वटा मेच र 3वटा टेबलको मूल्य कति पर्ला भनेर सोधिएको थियो। प्रश्न नम्बर 10मा श्यामले 130 पूर्णाङ्कको अङ्ग्रेजी विषयमा 70%, 125 पूर्णाङ्कको विज्ञान विषयमा 60% र 150 पूर्णाङ्कको गणित विषयमा 80% अङ्क प्राप्त गरेको छ भने उसले कुलमा कति प्रतिशत अङ्क प्राप्त गरेको छ भनेर सोधिएको थियो। र नेपाल राष्ट्र सहायक बैङ्क सहायक द्वितीय प्रथम चरणमा 2066 साल 1 महिना 5 गते इक्जाम भएको थियो। सोही दिन सोधिएको सामान्य ज्ञान, रचना र गणितहरूको विषयमा यहाँ प्रश्नहरू राखिएको छ। सामान्य ज्ञानमा चाहिँ प्रश्न नम्बर 1 मा नेपाल कहिले गणतन्त्र घोषित भयो, विक्रम सम्वतमा साल, महिना र गते लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 2 मा नेपालको भित्री मधेसमा पर्ने जिल्लाहरूको नाम लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 3 मा गण्डकी नदीका सहायक 7 र सहायक नदीको नाम लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 4 मा बैङ्क तथा वित्तीय संस्था ऐन 2067 अनुसार क, ख, ग र घ वर्गमा कुन कुन बैङ्क तथा वित्तीय संस्थाहरू पर्दछन् भनेर नाम लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 5 मा राधा, अविरल वर्ष बग्दछ इन्द्रावती र मौन पहाड कृतिका लेखक को हुन् भनेर सोधिएको थियो। प्रश्न नम्बर 6 मा अमेरिकी राष्ट्रपति बाराक ओबामा कुन पार्टीका हुन् भनेर सोधिएको थियो। प्रश्न नम्बर 7 मा काष्ठमण्डप कुन राजाको पालामा बनेको हो भनेर पनि सोधिएको। प्रश्न नम्बर 8 मा चाहिँ बहरा क्षेत्र, पाथिभरा मन्दिर र सिद्ध पोखरी कुन कुन जिल्लामा पर्दछन् भनेर सोधिएको थियो। प्रश्न नम्बर 9 मा गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने वैज्ञानिकको नाम के हो भनेर सोधिएको थियो। प्रश्न नम्बर 10 मा वेद, त्रिपिटक र कुरान कुन कुन धर्मका ग्रन्थहरूसँग सम्बन्धित छन्, नाम लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 11 मा घोकेर पास हुनुभन्दा फेल हुनु गौरव हो भनी मेरो छोरालाई सिकाइदिनुहोस्, यो भनाइ चाहिँ कसको हो भनेर सोधिएको थियो। प्रश्न नम्बर 12 मा नेपाल, भारत र चीनका राष्ट्रिय खेलहरूको नाम लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 13 मा मोबाइल फोनको सिम कार्डमा प्रयोग हुने सिमको पुरा रूप के हो भनेर सोधिएको थियो। प्रश्न नम्बर 14 मा नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो र यसको स्थापना कहिले भएको थियो भनेर सोधिएको थियो। प्रश्न नम्बर 15 मा नेपालको पहिलो कागजी नोट कुन निकायबाट कहिले निष्कासन भएको थियो भनेर सोधिएको थियो। त्यस्तै खण्ड खमा चाहिँ रचनामा चाहिँ कुनै एक विषयमा निबन्ध लेख्नुहोस् भनेर सोधिएको थियो। त्यसमा चाहिँ मेरो कल्पनाको नयाँ नेपाल, आर्थिक विकासमा बैङ्क तथा वित्तीय संस्थाहरूको भूमिका, गुणात्मक शिक्षा आजको आवश्यकता भनेर यी तीन शीर्षकमा एउटा शीर्षकमा चाहिँ निबन्ध लेख्नुपर्ने भनेर सोधिएको थियो। अर्को चाहिँ बैङ्किङ तथा लेखामा चाहिँ प्रश्न नम्बर 1 मा नेपाल राष्ट्र बैङ्कले नियमित रूपमा सम्पादन गर्ने कार्यहरूमध्ये कुनै चारवटाको छोटकरीमा वर्णन गर्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 2 मा ग्रामीण विकास बैङ्कहरूको मुख्य उद्देश्य तथा कार्यहरूको बारेमा लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 3 मा बैङ्क नगदी किताबको परिचय दिनुका साथै बैङ्क नगदी किताबको ढाँचा तयार गरी कुनै पाँचवटा कारोबारहरूको प्रविष्ट गर्नुहोस् भनेर प्रविष्ट गरेर चाहिँ त्यहाँ देखाउनुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 4 मा नाफा नोक्सान खाताको महत्त्व लेख्दै यसको इम्पोर्टेन्स लेख्ने, कुनै नाफा र खुद नाफा, कुल नाफा र खुद नाफा बीचको डिफरेन्स के हो त्यसलाई बुँदागत रूपमा लेख्नुहोस् भनेर सोधिएको। वासलात र ह्रासकट्टीबारे छोटकरीमा लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 6 मा सन्तुलन परीक्षणका उद्देश्य तथा महत्त्वबारे उल्लेख गर्दै ब्यालेन्स सिटको उद्देश्य र महत्त्वबारे लेख्ने, त्यस उल्लेख गर्दै सन्तुलन परीक्षणद्वारा गल्तीहरूको खोजी गरिन प्रयोग गरिने स्ट्रिपहरूको प्रभावकारिताको बारेमा, महत्त्वको बारेमा उल्लेख गर्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 7 मा आन्तरिक जाँच र आन्तरिक नियन्त्रण प्रणाली बीच के भिन्नता छ, internal check and internal control system बीच के फरक छ, कुनै पनि कम्पनीको स्वस्थ विकासका लागि यी दुईको के आवश्यकता रहेको छ लेख्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 8 मा वित्तीय अनुपात फाइनेन्सियल रेसियो भनेको के हो लेख्दै फाइनेन्सियल रेसियो अन्तर्गत करेन्ट रेसियो एन्ड क्विक रेसियोको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 9 मा प्राइमेरी डाटा एन्ड सेकेन्डरी डाटालाई परिभाषित गर्दै प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्कलाई परिभाषित गर्दै प्रत्येकको फाइदा र बेफाइदाको विषयमा वर्णन गर्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 14 मा money changer and money transfer भन्नाले के बुझ्नुहुन्छ, यी दुईमा के भिन्नता छ भनेर लेख्नुहोस् भनेर आएको। अनि 1 नम्बरमा सोधिएको थियो, प्रति गोटा पेट्रोलबाट 10 किलोमिटर चल्न सक्ने मोटर गाडी 10 महिनामा 5000 किलोमिटर दगुर्यो भने प्रति लिटर रु 60 का दरले प्रति महिना कति खर्च भयो हिसाब गर्नुहोस् भनेर सोधिएको थियो। प्रश्न नम्बर 2 मा एउटा रेडियो रु 17,000 मा बिक्री गर्दा 15% नोक्सान हुन्छ भने 25% नाफा गर्न कतिमा बिक्री गर्नु पर्ला भनेर सोधिएको थियो। प्रश्न नम्बर 3 मा 3 जना मानिस वा 6 जना केटाले एउटा काम 15 दिनमा गर्न सक्छन् भने 7 जना मानिस र 4 जना केटाले सोही काम कति दिनमा गर्न सक्छन् भनेर सोधिएको थियो। त्यसै गरेर प्रश्न नम्बर 4 मा रामहरिले 2065 साल फागुन 1 गते 5 लाख वार्षिक 5% साधारण ब्याजमा एबिसी ब्याङ्कमा निक्षेप जम्मा गरेछन्। 2070 साल माघ मसान्तका दिन उक्त निक्षेप झिक्दा उनले कुल कति रकम पाउलान् भनेर सोधिएको छ। प्रश्न नम्बर 5 मा एउटा व्यक्तिले रु 3000 का दरले खरिद गरेका तीनवटा टेबल बेच्दा पहिलोमा 15%, दोस्रोमा 17% मुनाफा भएछ भने तेस्रो टेबल बेच्दा भने टुटफुटका कारणले 7% घाटामा गएछ। उसको कुल मुनाफा रकम कति भएछ र लगानीमा कति प्रतिशत नाफा भएछ भनेर सोधिएको। त्यस्तै प्रश्न नम्बर 6 मा रामले 150 पूर्णाङ्कको अङ्ग्रेजी विषयमा 80% अङ्क, 120 पूर्णाङ्कको रसायन विज्ञानमा फिजिक्समा 70% र 130 पूर्णाङ्कको भौतिकशास्त्र फिजिक्समा चाहिँ 90% अङ्क ल्याएछ भने जम्मा अङ्कको प्रतिशत कति होला? केमिस्ट्रीमा चाहिँ 70%, 120 को 70%, फिजिक्समा 130 को 90% अङ्क ल्याएछ भने त्यसको जम्मा अङ्कको प्रतिशत निकाल्ने हो। साथमा चाहिँ यदि कुनै रकमको 4/7 भाग बराबर रु 240 हुन्छ भने कुल रकमको 1/4 भाग घटाउँदा कति रकम बाँकी रहन्छ भनेर सोधिएको थियो। प्रश्न नम्बर 8 मा सरल गर्नुहोस्, सिम्पली मल्टिप्लाई 8 गर्ने कुरा हो। प्रश्न नम्बर 9 मा एउटा विधवाले आफूसँग रहेको रकमको 15% वृद्धाश्रमलाई, 25% रकम बालगृहलाई, 35% रकम बाढी पीडितको सहयोगको लागि दिएर बाँकी जुन बाँकी रहेको रकम हुन्छ रु 45,000 घर खर्चका लागि श्रीमतीलाई दिएछ भने उसँग जम्मा कति रकम रहेको थियो भनेर सोधिएको थियो। प्रश्न नम्बर 10 मा राम, हरि र सीतालाई 7:4:9, 7:4:9 को अनुपातमा रु 1,20,000 भाग लगाउँदा राम, हरि र सीताको प्रत्येक भागमा कति पर्छ भनेर सोधिएको थियो। यो चाहिँ 2 वर्ष 2066 र 67 सालमा नेपाल राष्ट्र बैङ्क द्वितीय पत्रको वस्तुगत र विषयगत र गणित विषयका प्रश्नहरू हुन्। यी प्रश्नहरू हेरेर पछिल्लो समयमा सोध्न सक्ने प्रश्न र आकलन पनि गर्न सकिन्छ। यहाँहरूलाई सम्पूर्णमा हार्दिक धन्यवाद।